नमस्ते, म रयाले वडा नम्बर 1 हाल पनौती 1 नम्बर बस्ने, पहिला चाहिँ 3 नम्बर हो हाम्रो चाहिँ। हजुर, यो मन्दिर चाहिँ अब मेरो नाम चाहिँ म दिपक सापकाेटा, म यसै रयाले गाविस वडा नम्बर 1 मा बस्छु। अनि अहिले चाहिँ अब यो मन्दिर एकदम जीर्ण अवस्थामा थियो। हामी आफैले चाहिँ आफ्नो सक्रियतामा, साथीभाइको सक्रियतामा हामीले हल्का मर्मत गरौँ भनेर लागेका थियौँ र हामीले यो काम लगभग लगभग सम्पन्न नै गरिसकेका छौँ। अहिले चाहिँ अब यहाँ एउटा धारामा पानी हाल्नु चाहिँ अलिकति बाँकी छ, अरू चाहिँ सबै काम सम्पन्न भइसकेको छ। अरू त अब यो मन्दिरको विषयमा भन्यो भने फुलचोकी मन्दिर स्थापना भएदेखि अब पुरातात्विक हिसाबले चाहिँ अब यो पुरानो मन्दिर भएको र माथिल्लो फुलचोकी भनेर माथि फुलचोकी एउटा थियो, त्यो फुलचोकीको स्थापना तल्लो फुलचोकी भनेर यहाँको अब पहिलाको हिसाबले चाहिँ गरिएको रहेछ। त्यसैलाई चाहिँ अब यहाँ पहिला ढुङ्गाले घेरिएको मात्र थियो। अहिले चाहिँ हामी आफै युवाहरूको सक्रियतामा, आफ्नै लगानीमा, कुनै पनि बजेट नभइकन व्यक्तिगत लगानीमा यो सम्पन्न बनाउन सफल भएका छौँ। अहिले हामी चाहिँ लगभग यहाँको 10 जना युवा टिम, सानो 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 साधारण टिम र अनि त्यसपछि पूर्ण अग्रसरता यहाँ माथिको एउटा रेस्टुरेन्टको भाइ रामकुमार रञ्जितकार र मेरो अग्रसरतामा चाहिँ अहिले यति सम्पन्न गर्न सफल भएका छौँ। अझै पनि यो ठाउँमा केही गर्ने आशा थियो, अब बजेटको अभाव छ, त्यस्तै कुनै पनि अब निकायले बजेट दिएमा हामी गर्न सक्छौँ कि भन्ने लागेको चाहिँ छ। तैपनि अब कोही पनि हामी गर्छौँ भनेर आउनु भएको छैन। अलिअलि सहयोग त गर्नुभएको छ, यहाँ जे सक्नु भएको छ गर्नुभएको थियो गाउँको दाजुभाइहरूले पनि। नगरपालिकाले पनि यो बाटो पहिलाको जनप्रतिनिधि हुनुहुन्थ्यो मेयर साहबहरू, यो बाटो दिनको दिन लगभग हप्तामा एकचोटि आउनुहुन्थ्यो, तर यही बाटो हिँड्नुहुन्थ्यो। उहाँहरू कसैले पनि यसको विषयमा सोच्नु भएन। ओडाले पनि लगभग लगभग सोचेन, किनभने ओडाले सोचेको भए 5 वर्षको बिचमा केही राम्रो हुन्थ्यो होला। तर जतिखेर चाहिँ पहिलाको जनप्रतिनिधि हाम्रो कृष्णप्रसाद सापकाेटा हुनुहुन्थ्यो, उहाँको पालामा त हामी बच्चा बच्चा नै थियौँ, हामीलाई त्यति कुरो थाहा थिएन। उहाँको पालामा जति मर्मत भएको थियो रे, उहाँ चाहिँ एकदम राम्रो विकासप्रेमी नै हुनुहुन्थ्यो। उहाँले गरेको बेलामा चाहिँ लगभग ढुङ्गाको वाल मात्रै थियो रे। उहाँहरूले चाहिँ अब आफ्नै वडाको 1 लाख रुपियाँ बजेट आउँथ्यो रे त्यतिखेर चाहिँ, त्यो बेलामा 52-53 सालमा त्यो 1 लाख रुपियाँ बजेट पनि 80,000 पैसा चाहिँ यही ठाउँमा हालेर उहाँले ढुङ्गाको वाल ढुङ्गाको माटो लगाएर पहिलाको हाम्रो पुरानो घरको जस्तो गरेर चाहिँ बनाउनु चाहिँ भए रहेछ। अब त्यो चाहिँ अब भूकम्प आएपछि लथालिङ्ग अवस्थामा थियो, यसको छानुहरू पनि एकदमै जीर्ण अवस्थामा थियो, पहिला एकदमै नराम्रो अवस्थामा थियो। त्यसपछि कुनै पनि जनप्रतिनिधिहरूले हेर्नु भएन, उहाँले जति गर्नुभयो। त्यसपछि पछिल्लो चरणमा आएर अहिले हामी युवाहरूले लागेर यति बनायौँ। यो बनाउनु नै हाम्रो ठुलो गर्वको कुरा हो। र अनि त्यसपछि यहाँ धेरै दान दिनुभएको छ, एकदम मेरो अब इष्टमित्र साथीभाइ अनि नजिकको यहाँको वरिपरिको स्थानीय बासिन्दाहरूले पनि 10, 5 हजार, 20 हजार, कसैले 1 लाख रुपियाँसम्म पनि दिनुभएको छ। कतिपयलाई चाहिँ हामीले भनेर पनि मान्ने मान्छेहरूले चाहिँ, मान्छे भन्नु मतलब अब हाम्रो यहाँ दान दिन चाहनुहुनेहरूले चाहिँ कतिले चाहिँ अब यो धारोहरू एउटै व्यक्तिले दिनुभएको, एकजना उहाँ काठमाडौँको नानीमाया महर्जन भन्ने दिदीले चाहिँ यो धारो गजुर उहाँले दिनुभएको, उहाँको पनि ठुलो योगदान छ। त्यस्तै अब पैसामा पनि सहयोग गर्नुभएको छ सबैजनाले। अनि साथीभाइहरूले पनि यहाँ जति पनि काम गर्नुभएको, लगभग हाम्रो एकजना व्यक्तिले 40 दिनसम्म काम लगाएको थिएँ मैले। काम लगाउँदाखेरि उहाँले पनि आफ्नो पारिश्रमिक मार्फत हामीलाई 5,000 रुपियाँ डोनेसन दिनुभएको थियो। किनभने 5,000सम्मको शिलालेखमा नाम लेख्ने भनेका थियौँ हामीले। फुलचोकी मन्दिर हो, अब तपाईँहरूको पनि हाम्रो घर छिमेकको अब सबैजनालाई चाहिने मन्दिर हो, हामीले पूजा गर्छौँ। चैता पूर्णिमा यत्रो यहाँ पूजा हुन्छ, त्यो पूजामा पनि हामीले एउटा कुरो दानै दिने कुरा हो, दान दियौँ भने हामीलाई केही न केही चाहिँ राम्रै हुन्छ भन्ने हिसाबले मैले उहाँहरूसँग रिक्वेस्ट गरेपछि उहाँले पनि एक पर व्यक्ति 5,000 रुपियाँ पैसा दिनुभएको छ। काम गर्ने मान्छेले पनि अब जस्तै 10 दिन काम गरे मान्छेले पनि 5,000 पैसा हामीलाई दिनुभएको छ। उहाँहरूको पनि एकदम ठुलो योगदान छ। र अनि त्यसपछि यहाँ अरू साथीहरूले पनि एकदमै मेहनत गर्नुभएको थियो, 40-40 दिनसम्म यही कामको लागि खटिनु भएको थियो। अब यसको यो चाहिँ देवीको मन्दिर हो भनेर भन्नुहुन्छ, एकजना बुवा हुनुहुन्थ्यो यहाँ तलको, उहाँले भन्नुहुन्थ्यो देवीको मन्दिर हो, देवीको मन्दिरमा अब पूजा गर्दाखेरि यहाँ चाहिँ चैता पूर्णिमा एकदम मेला लाग्ने यो ठाउँ चाहिँ। अब अघि पछि चाहिँ अलिकति अब खासै त्यस्तो रूपमा हेरिँदैन, तर यहाँ दैनिकी पूजा चाहिँ हुन्छ, तर यहाँ पुजारी राखेर चाहिँ होइन, यहाँको वरिपरिको स्थानीय बासिन्दाहरूले पूजा चाहिँ गर्नुहुन्छ। अब यसको फुलचोकी अब माताको मन्दिर भइसकेपछि अब फुलचोकी माई भनिन्छ, अब माईलाई पूजा गर्न आउनेहरू उहाँ नै हो। अब त्यसको विषयमा चाहिँ मलाई पनि राम्रोसँग थाहा छैन, तर एउटा जीर्ण भइरहेको मन्दिरलाई जीर्णोद्धार गरेर यो ठाउँमा लिएर गरौँ भनेर हामी लागि पऱ्यौँ युवाहरू, र हामीले गऱ्यौँ। यसमा बाँकी त धेरै नै छ, हेर्नु अब तपाईँको गर्ने हो भने हामीले धेरै काम बाँकी छ यसमा। अब सधैँ आर्थिकको समस्या त त्यतिकै नै भइ नै हाल्छ, व्यक्तिगत रूपमा हालेर त अब यसरी काम गर्न सकिँदो रहेनछ होइन, सकिन्छ जति सकिन्छ त्यति गरियो। त्यो गर्नु नै हाम्रो लगभग लगभग यसमा व्यक्तिगत हामीले यो सरकारी बजेट भइदियो भए त तपाईँको यहाँ 50 लाखको पैसा उठाउँथ्यो होलान्, तर हामीले चाहिँ व्यक्तिगत रूपमा एकदमै खटिएर कसैसँग एउटा चिया पनि नखाइकन हामीले काम गर्दा लगभग 15-17 लाख रुपियाँ पैसा हाम्रो यहाँ सकिएको छ क्या। यति काम गर्दाखेरि यो जति पनि यो पालीहरू यस्तो थिएन, एकदमै जीर्ण अवस्थामा थियो। अनि त्यसपछि लगभग 17 लाख रुपियाँ सकिएको छ। त्यो 17 लाख रुपियाँ सकिए तापनि यहाँ अझ हाम्रो 50 लाख बराबरको काम बाँकी छ हामीले गर्ने हो भने। यसमा यो टोटल यो मन्दिरमा चाहिँ हामीले मार्बल राख्ने इच्छा छ। अब मार्बल राख्ने, त्यसपछि यो मन्दिरको भागलाई चाहिँ हामीले यो जति पनि बनाएको संरचना छ यो चाहिँ कोही मान्छे म बनाउँछु भनेर आउने मान्छेहरूलाई हामी यो भाग फुकालेर यसलाई चाहिँ अब पुरातात्विक हिसाबले एउटा मन्दिरको रूपमा बाहिरी रूपमा यसलाई भित्रै घेरा हालेर बनाउन सकिने, टुँडालहरू राखेर बनाउन सकिने खालको त्यस्तो खालको केही कतैबाट पाइयो भने हामीले यो काम गर्न सक्छौँ। नत्र भने अब व्यक्तिगत रूपमा उठाएर हजुर तपाईँ गरिदिनुहोस्, यति गरिदिनुहोस्, यति दिनुहोस् भनेर कति दिन हामीले हात थाप्ने। तर माग्न जान पनि एकदम लाजमर्दो हुँदो रहेछ। तर मागेर भन्दा पनि उहाँहरूले जति मलाई चाहिँ मैले फेसबुक कुनै पनि सञ्जालमा हालेन, फेरि यो चाहिँ फेरि मैले यस्तो गर्दैछु भनेर एक दिन बसियो, बस्दाखेरि छानु मात्रै फेरौँ भनेर लागेको थियौँ हामी पहिला सुरुमा त। तर छानु फेर्दा फेर्दै यस्तो अवस्थाको मन्दिरलाई किन छानु मात्रै फेर्ने, अब गरेपछि यो गरौँ भनेर लागेको। तर एकदमै खर्च पनि भयो। खर्च भएअनुसार हामी एकदमै खुसी पनि छौँ, किनभने यतिसम्म बनाउन पाइयो, फलानाले गर्दाखेरि यति बन्यो भन्ने जस्तो त मान्छेहरूको मनमा त लागिरहेछ नि त यहाँ अहिलेको मान्छेहरूलाई। हाम्रो अब अहिले आएको नयाँ जनप्रतिनिधि अब यहाँ वडाको अध्यक्षज्यूहरू सबै उहाँहरूको मन पनि छ। अध्यक्षज्यूले पनि आफ्नो व्यक्तिगत 1 लाख रुपियाँ पैसा दिनुभएको थियो यो मन्दिर बनाउनको लागि हामीलाई। उहाँ पनि अब मन्दिर केही गरौँ, भाइहरूले गरेको काममा सहयोग गरौँ भनेर भन्नुहुन्छ। त्यस कारणले गर्दा अब भोलिको दिनहरूमा पनि हामीलाई आशा चाहिँ छ, अब गर्नलाई उहाँहरूको मनमा, उहाँहरूको दिमागमा अथवा मस्तिष्कमा यो कुराहरू पुग्यो भने भोलि यो मन्दिर राम्रै बन्ला, बन्यो भने यही गाउँको लागि सुन्दरता हो। यसमा मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा हामी दुईजना भाइहरू चाहिँ बराबर लगभग हाल्ने भन्ने सल्लाहमा गएको थियौँ। हाम्रो यो ट्राउट फार्मको रामकुमार रञ्जितकार भाइ र म, हाम्रो लगभग लगभग यसमा चाहिँ तपाईँको 9 लाखदेखि 10 लाख रुपियाँ पैसा हाम्रो डोनेसन दिनुभएको पैसा यो मन्दिरको धारादेखि लिएर सबै गर्दाखेरि हाम्रो क्यासमा जोडिएको छ। र हाम्रो दुईजनाको पैसा त्यही एकजनाको भागमा 3.5 लाख 4 लाख त्यस्तै लगभग लगभग पर्न गएको छ। हामी त्यति गए पनि यो गयो भनेर हामी दुःख छैनौँ, किनभने खुसी नै छौँ। यो सबै पैसा व्यक्तिगत दुईजना मात्रै, हामी दुईजना मात्रै बिहोर्ने भनेर लागेका थियौँ सुरुमा काम गर्दैखेरि। दाइ तपाईँ 1 रुपियाँ मात्रै बढिहाल्नुहोस्, तपाईँको नाम राखेर गर्नुपर्छ भन्थ्यो भाइले, होइन? तर त्यस्तो होइन, दुवैजना बराबरै हो हामीले गरेका छौँ। जति पनि गरियो उसले एकदमै धेरै सहयोग गरेको छ, मैले भन्दा बढी खटेको छ। किन भन्दा म एउटा अगुवा बनेर अन्त अन्त गएर मैले जति पनि सहयोग उठाएँ होला, तर उसले यहाँ बसेर यहाँ खाजा खुवाउनेदेखि लिएर कुनै पनि हिसाब किताब नगरिकन आफ्नो जति जे छ एकदमै भित्री मनदेखि सहयोग गरेको छ भाइले। त्यस भएर उसको पनि त्यति नै then छ। अब हामी साथमा साथ र हातमा हात चाहिँ जतिखेर पनि दिन्छौँ। जोसुकै यहाँ आउनुहुन्छ, यहाँ जे पनि गर्न चाहनुहुन्छ होइन, म यो गर्छु भनेर आउने मान्छेहरूलाई हामी एकदमै स्वागत साथ हातमा हात र साथमा साथ चाहिँ गर्छौँ नै, केही पनि त्यसमा दुविधा छैन। किन उहाँहरूको पनि एउटा मनको इच्छा हुन्छ, जसले पनि आफूले गर्छु भन्ने मान्छेहरूलाई त खुल्लाम खुल्ला हामीले खुल्ला मनले गर्न सकिन्छ नि त सहयोग त। अब स्थानीय बासिन्दाहरूलाई संरक्षण गरौँ, सबै मिलाउँ, राम्रो बनाउँ, यसलाई चाहिँ अझै पनि राम्रो बनाउँ। अब कतिपय कुराहरू सङ्घर्ष गर्दा गर्दै जुत्दा जुत्दै यो ठाउँबाट पानी ल्याउन सकिएको छैन, पानी ल्याउन अलिकति हामीलाई सङ्घर्ष नै परिरहेको छ। सक्नुहुन्छ सहयोग गर्नुहोस् यो गाउँको मान्छेहरूले, यदि सक्नुहुन्न भने पनि हामीलाई सहज वातावरण बनाइदिनुहोस्, हामी आफै गर्छौँ। त्यही नै हो, अरू केही पनि भन्नु छैन।